नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का 3 जिल्ला बाहेक 11 जिल्लामा एक अध्यक्षसहित 37 जना निर्विरोध निर्वाचित, सबैभन्दा बढी एमालेबाट निर्वाचित। गठबन्धनबाट बाहिरिएर चुनावी अभियानमा होमिएको जनता समाजवादी पार्टी धरानले गठबन्धनलाई नै सघाउन उम्मेदवारी निष्क्रिय, नगर प्रमुख उम्मेद्वार ताजु लिम्बूद्वारा यस्तो घोषणा। पार्टीको निर्णयको बरखिलाफमा जानेहरूलाई कारवाही गरिने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई, पार्टीको निर्णयलाई सहर्ष स्वीकार गर्न आग्रह। राष्ट्रिय जनमुक्ति पार्टीको निर्वाचन परिचालन समितिले स्थानीय निर्वाचन लक्षित प्रतिबद्धता पत्र सार्वजनिक, खानेपानीदेखि करसम्मका प्रतिबद्धता। इस्लाम धर्मावलम्बीले धरानमा मनाए ईद उल फित्र, मुस्लिम समुदायद्वारा शुभकामना आदान प्रदान। र गायक राजु लामाले जलवायु परिवर्तनको असरबारे सन्देश दिन सगरमाथाको क्याम्प 3 मा पुगेर साङ्गीतिक प्रस्तुति। अब समाचार विस्तारमा। प्रदेश 1 का 3 जिल्ला बाहेक 11 जिल्लामा एक अध्यक्षसहित 37 जना निर्विरोध निर्वाचित भएका छन्। आसन्न निर्वाचनका उम्मेदवारी मनोनयन दर्ता परेका केही जिल्लामा निर्विरोध निर्वाचित भएका हुन्। अन्यको उम्मेदवारी नपरेपछि चुनाव हुनु 9 दिन अगाडि निर्वाचित बनेका हुन्। प्रदेश 1 को मोरङ, उदयपुर र भोजपुरमा भने निर्विरोध हुन सकेन। जसमध्ये सबैभन्दा बढी नेकपा एमालेबाट 14 जना, नेपाली काङ्ग्रेसबाट 13 जना, माओवादी केन्द्रबाट 4 जना र अध्यक्षसहित 5 जना स्वतन्त्र र 1 जना राष्ट्रिय जनमुक्ति पार्टीबाट निर्विरोध निर्वाचित बनेका हुन्। स्वतन्त्र भने ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलामा निर्वाचित भएका छन्। वडाध्यक्षसहित 5 जना निर्विरोध निर्वाचित भएका हुन्। त्यहाँ एक महिला सदस्य र 4 दलित महिला सदस्यसहित 10 जना निर्वाचित भएको जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसबाट 3 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। झापा, सुनसरी, पाँचथर, तेह्रथुममा भने न्यून सङ्ख्यामा मात्रै निर्विरोध निर्वाचित भएका छन्। गठबन्धनबाट बाहिरिएर चुनावी अभियानमा होमिएको जनता समाजवादी पार्टी धरानले गठबन्धनलाई नै सघाउन उम्मेदवारी निष्क्रिय बनाएको घोषणा गरेको छ। हिजो धरानमा पत्रकार सम्मेलन गर्दै पार्टीका नगर प्रमुख ताजुब लिम्बू र उपप्रमुख बिना राईले उम्मेदवारी निष्क्रिय बनाएको बताउनुभयो। प्रमुखका प्रत्याशी लिम्बूले केन्द्रीय तहको गठबन्धनको उद्देश्य प्राप्तिका लागि आफूहरूको उम्मेदवारी निष्क्रिय बनाइएको घोषणा गर्नुभयो। यसअघि 5 दलीय गठबन्धन भए पनि धरानमा पार्टीले सम्मानजनक उपस्थिति नपाएको भन्दै अलग्गै रहेर चुनाव प्रचारमा लागेको थियो। धरानमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको तालमेल भएको थियो। अब भने जसपाले पनि गठबन्धनलाई नै साथ दिने भएको हो। उहाँले चुनावमा पार्टीहरूको जित हार भन्दा पनि संविधानलाई सही बाटोमा ल्याउने, सङ्घीयता कार्यान्वयन लगायतको रक्षाका लागि गठबन्धनलाई सघाउनु पर्ने आवश्यकता भएको बताउनुभयो।
नेपाली काङ्ग्रेसका तर्फबाट किशोर राई र नेकपा माओवादी केन्द्रको तर्फबाट उपमेयर ऐन्द्र विक्रम बेगालाई जिताउनका लागि जनता समाजवादी पार्टीले कुनै पनि कसर बाँकी नराख्ने र जनता समाजवादी पार्टी पुरै पार्टी उहाँहरूलाई जिताउनका लागि होमिने कुरा पनि म यहाँ आग्रह गर्दै उहाँहरूलाई म अग्रिम जितको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
धरानमा 5वटा वडामा जसपाले उम्मेदवारी दिएको छ। नेपाल एकीकृत समाजवादी पार्टीका नगराध्यक्ष रेवरी रमण राईले जसरी भए पनि लोकतान्त्रिक वाम गठबन्धनलाई जिताउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले सर्कुलर अनुसार बनेको गठबन्धनका उम्मेद्वारलाई जिताउन जसपाले पनि भरपूर सहयोग गर्ने विश्वास गर्नुभयो। विश्वकर्माले गठबन्धन एक ठाउँमा आएपछि गठबन्धन अझ मजबुत भएको छ। अब गठबन्धनको जित सुनिश्चित हुनेमा शङ्का नगर्न बताउनुभयो।
गठबन्धनमा आबद्ध दलहरूले आफू जित्ने सुनिश्चित भए मात्रै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने, तर गठबन्धनका दलहरू नै हार्ने गरेर अरू कुनै अलोकतान्त्रिक शक्तिले, सर्वसत्तावादी शक्तिले, निरङ्कुश शक्तिले जित्ने अवस्था रह्यो भने त्यो बेला फेरि हामीले मैत्रीपूर्ण सहकार्य गर्ने भन्ने जुन निर्णय भएको थियो त्यही आधारमा जनता समाजवादी पार्टीको तर्फबाट उहाँहरूले सदाशयताका साथ, हार्दिकताका साथ आज आफ्नो उम्मेदवारी निष्क्रिय पारेर गठबन्धनका साझा उम्मेदवारलाई जिताउने प्रण गर्नुभएको छ। म सम्पूर्ण यो गठबन्धनमा आबद्ध दलहरूको तर्फबाट, कङ्ग्रेसको तर्फबाट, मेरो तर्फबाट, यहाँ अभियानको तर्फबाट म जनता समाजवादी पार्टीका नेताहरूलाई र प्रस्तुत उम्मेदवारज्यूहरूलाई हार्दिक धन्यवाद।
यस्तै संविधान सभाका सांसद किरण राईले पनि गठबन्धन बलियो भएकाले अब जित सुनिश्चित हुनेमा कसैले नरोक्ने बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानत लागू गर्ने सन्दर्भमा जुन किसिमको चाहिँ आरोह अवरोहहरू एकपछि अर्को चाहिँ स्टेपमा विकास हुँदै गयो, प्रयत्नहरू हुँदै गयो, यसको प्रतिवादको निम्ति अहिलेको आवश्यकता गठबन्धनको जरुरी पर्यो।
गठबन्धन एक भएसँगै अब लोकतान्त्रिक वाम गठबन्धनबाट काङ्ग्रेसका तर्फबाट मेयरमा प्रत्याशी बन्नुभएका किशोर राई र माओवादी केन्द्रबाट उपमेयर बन्नुभएका ऐन्द्र विक्रम बेगालाई सघाउने र धरानमा जित हासिल गर्न जस्तोसुकै कसरत गर्न पछि नपर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको निर्णयको बरखिलाफमा जानेहरूलाई कारवाही गरिने बताउनु भएको छ। मोरङको सुन्दर हरैचामा हिजो सम्पन्न अन्तर्क्रिया कार्यक्रममा उहाँले पार्टीले एउटा निर्णय गरिसकेपछि त्यसलाई सहर्ष स्वीकार गरेर जानुपर्ने बताउनुभयो। उहाँले पार्टीभित्र आन्तरिक रूपमा आफ्ना विचार भए पनि पार्टीको निर्णय मान्नुपर्ने बताउनुभयो। उहाँले कतिपय स्थानमा पार्टीको बागी उम्मेद्वार उठेकाहरूलाई पार्टीले कारवाही गर्ने पनि बताउनुभयो। उहाँले सुन्दर हरैचामा पार्टीका आधिकारिक उम्मेद्वारलाई जिताउनका लागि नेता कार्यकर्तालाई लाग्न निर्देशन दिनुभयो। पार्टीबाट टिकट पाएको उम्मेद्वारहरूसँग अन्तर्क्रिया गर्दै उम्मेद्वारहरूले आफ्नो वडाका गतिविधि प्रस्तुत गर्दै काङ्ग्रेसको जित सुनिश्चित भएको जनाएका थिए। राष्ट्रिय जनमुक्ति पार्टीले निर्वाचन परिचालन समितिले स्थानीय निर्वाचन लक्षित प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टीको निर्वाचन परिचालन समितिले हिजो धरानमा पत्रकार सम्मेलन गर्दै निर्वाचन लक्षित प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो, जसमा खानेपानी, कर प्रणाली लगायतका विषयलाई प्रमुख बुँदामा राखेको छ।
एउटा गरिब दुखीलाई अन्याय पर्यो भने इलाकामा निवेदन दिनु जानुहोस्, तपाईँलाई 1000, 1500, 2000 लिन्छ। त्यो गरिब दुखीले कहाँबाट निकाल्छ? त्यो हामी नगरपालिकाले निशुल्क गर्नेछौँ। घर नक्सा बनाउँदा 50% कर कम गर्नेछौँ, घर बनाउने मापदण्ड कम गर्नेछौँ, घर नक्सा 2 महिनाभित्रमा तयार गर्नेछौँ।
त्यस्तै पार्टी केन्द्रीय समितिले पनि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाले नेपालको संविधान स्वीकार नगरे पनि जनताको अधिकारलाई सम्बोधन गर्न निर्वाचनमा जानुपर्छ भन्ने पार्टीको लाइन रहेको बताउनुभयो।
थोरै भए पनि नेपालमा रहने धेरै जाति समुदायहरूले यो स्थानीय तहको सरकारमा बसेर सेवा गर्ने, काम गर्ने र सत्ताको अभ्यास गर्ने अवसर प्राप्त भएको छ र यो अवसरलाई सबै दाजुभाइ तथा दिदीबहिनीहरूले पाओस् भन्ने राष्ट्रिय जनमुक्ति पार्टीको पनि ध्येय रहेको छ।
उहाँले आफू धरानवासी भएकाले धरानको समग्र विकासको पक्षमा रहेको बताउनुभयो। तर धरानको खानेपानी समस्या, बाटोघाटोको समस्या देख्दा नाम लिँदा पनि लाज लाग्ने सहर भइसकेको बताउनुभयो।
नेपालको सबैभन्दा अग्रज कुनै बेला यो धरानलाई हङकङ सहर भनिन्थ्यो, हङकङ जस्तै सहर भन्थ्यो। तर आज हङकङको त कुरा नगरौँ, नेपालकै सहरहरूमध्ये सबैभन्दा पुच्छरको सहर, नाम लिँदा पनि लाज हुने सहर भइसकेको अवस्था छ।
समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अरबी पात्रोको नवौं महिना रमजानमा 29 वा 30 दिन रोजा राखेको खुसियालीमा मनाइने ईद उल फित्रको हिजो समापन गरिएको छ। धरानमा पनि मुस्लिम समुदायले शुभकामना आदान प्रदान कार्यक्रम गरेर ईद उल फितरको समापन गरेका छन्।
शुभकामना आदान प्रदान कार्यक्रममा नेकपा एमालेको तर्फबाट धरान उपमहानगरपालिकाको मेयरको उम्मेद्वार मन्जु भण्डारी र उपमेयरको उम्मेद्वार पदम ईश्वर लिम्बू सहभागी हुनुभएको थियो। कार्यक्रममा सम्बोधन गर्दै भण्डारीले जितेर गएपछि मदरासा भवन निर्माणका लागि सहयोग गर्ने बताउनु भएको छ। धरान 5मा भवन निर्माणका लागि जग्गा समेत हेरिसकेको उहाँले बताउनुभयो। यस्तै उपमेयरका उम्मेद्वार पदम लिम्बूले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक देश भएकाले हाम्रो पार्टीले प्रत्येक समुदाय, जात जातिको समानुपातिक, सन्तुलित र न्यायसङ्गत प्रगतिका लागि काम गर्ने बताउनु भएको छ। कार्यक्रममा अन्जुमन इस्लामियनका अध्यक्ष तथा नेपाल मुस्लिम इतिहाद संगठनका निवर्तमान अध्यक्ष युसुफ शेख, मुस्लिम इतिहाद संगठनका जिल्ला सह इन्चार्ज तथा नेकपा एमाले जिल्ला कमिटी सदस्य फिरोज अली, युवा नेता अफाग लगायतको उपस्थिति रहेको थियो। शिक्षक प्रेमबहादुर तुलाधरको संक्षिप्त बहुभाषिक संवाद संग्रह आइतबार विमोचन गरिएको छ। धरान 3 स्थित झिङ्गु समाजको सभा हलमा भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपानेले पुस्तक विमोचन गर्नुभयो। पुस्तकमा 6वटा भाषाका संवादहरू छन्। लेखक तुलाधरका अनुसार नेवारी, बान्तवराई, मगर, तामाङ र लिम्बू भाषाका संवाद समेटिएका छन्। मातृभाषा लोप हुँदै गएका अवस्थामा तुलाधरले भाषा संरक्षणमा भूमिका खेलेको प्रति भाषाविद प्राध्यापक डाक्टर नेउपानेले प्रशंसा गर्नुभयो। पुस्तकको समीक्षा गर्दै प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीले पुस्तकमा व्याकरणीय त्रुटि भए पनि मौलिक भाषाको उत्थानमा भूमिका खेल्ने बताउनुभयो। थर्पो गुठीकी अध्यक्ष चन्द्रकला प्रधानले पुस्तकमा नेवारी मात्रै नभई अन्य भाषाको विकासलाई पनि प्राथमिकता दिनु उदारवादी सोच रहेकाले सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। यस क्रममा कवि विमल गुरुङ स्मृति पुस्तकालयका संस्थापक पूर्णबहादुर गुरुङलाई सम्मानित गरिएको थियो। अब कला र मनोरञ्जन। गायक राजु लामाले जलवायु परिवर्तनको असरबारे सन्देश दिन सगरमाथाको क्याम्प 3 मा पुगेर साङ्गीतिक प्रस्तुति दिनुभएको छ। लामाको मङ्गोलियन हार्ट ब्यान्डका लोकप्रिय गीतहरू प्रस्तुत गर्नुभएको छ। उहाँले 6574 मिटर उचाइमा कन्सर्ट गर्नुभएको हो। सबैभन्दा उचाइमा गरिएको साङ्गीतिक कार्यक्रम हो। यसअघि बेलायती गायक ओज बेल्डोनले 16 मे 2012मा मेरापिक हिमालको 6476 मिटर उचाइमा कन्सर्ट गर्दै गिनिज विश्व रेकर्ड राख्नु भएको थियो। मङ्गोलियन हार्टको यो कन्सर्टसँगै बेलायती गायकको अघिल्लो कीर्तिमान पनि तोडिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 का 3 जिल्ला बाहेक 11 जिल्लामा एक अध्यक्षसहित 37 जना निर्विरोध निर्वाचित, सबैभन्दा बढी एमालेबाट निर्वाचित। गठबन्धनबाट बाहिरिएर चुनावी अभियानमा होमिएको जनता समाजवादी पार्टी धरानले गठबन्धनलाई नै सघाउन उम्मेदवारी निष्क्रिय, नगर प्रमुख उम्मेद्वार ताजु लिम्बूद्वारा यस्तो घोषणा। पार्टीको निर्णयको बरखिलाफमा जानेहरूलाई कारवाही गरिने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई, पार्टीको निर्णयलाई सहर्ष स्वीकार गर्न आग्रह। राष्ट्रिय जनमुक्ति पार्टीको निर्वाचन परिचालन समितिले स्थानीय निर्वाचन लक्षित प्रतिबद्धता पत्र सार्वजनिक, खानेपानीदेखि करसम्मका प्रतिबद्धता। इस्लाम धर्मावलम्बीले धरानमा मनाए ईद उल फित्र, मुस्लिम समुदायद्वारा शुभकामना आदान प्रदान। र गायक राजु लामाले जलवायु परिवर्तनको असरबारे सन्देश दिन सगरमाथाको क्याम्प 3 मा पुगेर साङ्गीतिक प्रस्तुति। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।